गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाज्यूले अब उपरान्त गोर्खाल्यान्ड क्षेत्रभरि है सबै कुरोमा साइनबोर्डहरू अनि अन्य विवरणहरू चाहिँ अब नेपालीमा अनिवार्य रूपमा लेखेको हुनुपर्छ भन्ने उहाँले जुन कुरोहरू विगतको दिनमा राख्नुभएको थियो, त्यही कुरोहरूलाई सिरोपार गरेर आज हामीले पनि 43 नम्बर समष्टि अन्तर्गत पार्टीगत हिसाबमा यो कुरोलाई हामीले अघि ल्याएको हुनुपर्छ अनि कार्यमा परिणत गरेको हुनुपर्छ भन्ने विषयलाई नै मध्यनजर गरेर यो आजको सभा गरिएको हो। र यो सभामा म विशेष गरेर 2 दिन अघि मात्र कार्यपाल अनित थापाज्यूकोमा गएको थिएँ है। र तपाईँहरूले अहिले भर्खर एउटा न्युज पनि हेर्नुभयो, जुन विगतको हावापानीले एउटा हाम्रो अम्बिक प्राथमिक पाठशालालाई क्षति पुगाएको थियो, त्यो विषयमा पनि म बातचित गर्न गएको थिएँ। र सबैभन्दा खुसीको कुरो त्यो पाठशाला हामीले सूर्यमणि सर, म काशीराम सर पार्टीको हिसाबमा अथवा उहाँ चेयरम्यानको हिसाबमा अनि म एउटा सभासदको हिसाबमा अनि बोर्ड मेम्बरको हिसाबमा उहाँ काशीराम सर हामी त्यहाँ भिजिट गर्न जाँदाखेरि हामीले जुन आश्वासन दिएको थियौँ है, खानाहरू फेर्ने भनेर हामीले जुन त्यहाँको हेडमास्टरलाई हामीले आश्वासन दिएको थियौँ, तर त्यही कुरो हामीले गएर चिफलाई राख्दाखेरि उहाँले रिपेयरिङ होइन, त्यो स्कुलको पहिलादेखि नै अलिकति समस्या हामी भएकोमा आइरहेको कारणले गर्दाखेरि त्यसलाई नयाँ तरिकाले नयाँ भवन बनाउनुपर्छ भनेर उहाँले सिफारिस दिइसकेपछि अहिले भर्खर हाम्रो सोसियल मिडियामा है नयाँ भवन निर्माण हुन्छ भनेर आइसकेको पनि छ है। र उहाँलाई आज म यो सभाबाट पनि 43 नम्बर समष्टिको पक्षबाट धन्यवाद पनि दिन चाहन्छु। र त्यहीँनिर मलाई उहाँले यो विषयलाई है, जुन यो हाम्रो साइनबोर्डको नेपाली भाषा अनिवार्य रूपमा हामीले अबदेखि प्रयोग गर्नुपर्छ भन्ने विषयमा पनि बातचित हुँदाखेरि र म बाटैमा आउँदाखेरि हाम्रो सूर्यमणि सरहरूसँग सरसल्लाह गरेर, महकुमा समितिसँग पनि सरसल्लाह गरेर महकुमा स्तरीय एउटा उहाँ पनि सोमबारको दिन 44 र 45 दिएर एउटा सभा भइरहेछ भने हामीले चाहिँ आज नै गरिहालौँ न भन्ने चाहिँ हामीले सोच राखेर यो सभा सम्पन्न भएको छ है। र विशेष गरेर आज यहाँ विषयवस्तु हामीले बुझिसकेका छौँ, नेपाली भाषालाई प्रयोग गर्नुपर्छ, नेपाली भाषामा नै हाम्रो दोकानपाटहरूमा साइनबोर्डहरू लेखेको हुनुपर्छ भन्ने विषयमा है हामीले बुझिसकेका छौँ भने पूर्व वक्ताहरूले पनि तपाईँहरूलाई भाषा के हो भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। र विशेष गरेर म तपाईँहरूलाई अनुरोध गर्छु, इलेक्टेड मेम्बरहरूलाई पनि बोलाएको कारण चाहिँ के हो भन्दाखेरि जस्तै पञ्चायत समितिले त विगतको दिनमा नै नेपाली भाषा प्रयोग गर्नुपर्ने अनि बोर्डहरू पनि नेपाली भाषामा लेखेको हुनुपर्छ भनेर उहाँहरूले एउटा अपील गरिसकेको छ भने अब हाम्रो पाँचवटा प्रधान है, उपप्रधानहरू तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि तपाईँहरूको प्रधानको हैसियतमा तपाईँहरूले एउटा अपील गरिदिनुहोस्। सायद सक्नुभयो भने अहिले हामी यहाँ एउटा समष्टि स्तरीय है, समष्टि लेभलबाट त हामी अहिले एउटा प्रेसमै नै दिइहाल्छौँ र तपाईँहरूले पनि सक्नुभयो भने प्रधानहरू सबैजना बसेर दिनुहुन्छ कि एक एकजना गरेर दिनुहुन्छ, मलाई लाग्छ एक एकजनाले नै त्यही कुरोहरूलाई है तपाईँहरूले अपील गरिदिनु भयो भने धेरै राम्रो हुन्छ होला। अनि एउटा हामीले अपील पत्र पनि हामीले बनाएको छौँ है, एउटा बनाइसकेको छौँ र यही तपाईँहरूले पढ्नुभयो भने पनि हुन्छ जस्तो मलाई लाग्दछ। यो म तपाईँहरूलाई पढेर सुनाउँदैछु ल। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल माननीय श्री अनित थापाज्यूको निर्देशअनुसार जिटिए क्षेत्रभरिका सम्पूर्ण कार्यालय, विद्यालय, दोकानपाट आदिका सबै नामपट साइनबोर्डहरू अब उपरान्त नेपाली भाषामा अनिवार्य रूपमा लेखेको हुनुपर्ने हुनाले हजुरको दोकानको नाम है त्यहाँ तपाईँहरूले कार्यालयहरू अरू तपाईँहरूले भन्नु सक्नुहुन्छ, विवरण पनि नेपाली भाषामा लेखिदिनु हुन हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टिको पक्षबाट हार्दिक अनुरोध गर्दछौँ। नेपाली भाषाको प्रयोगमा हजुरहरूको सकारात्मक सहयोगको अपेक्षासहित धन्यवाद। भवदीय सभापति सचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि, जोन 1 जोन 2 गोरुबथान है। यो तल चाहिँ तपाईँहरूले तपाईँहरूको प्रधानको भनिदिनु भयो भने भइहाल्छ है। अनि तपाईँहरूले यसलाई पनि अपील गरिदिनुहोस् भने हाम्रो चालक महासङ्घको तर्फबाट पनि गरिदिनुहोस्, ठेकादार सङ्गठनबाट पनि गरिदिनुहोस् है, प्राइमेरी शिक्षक सङ्गठनबाट पनि गरिदिनुहोस्, अनि हाम्रो माध्यमिक शिक्षकबाट पनि तपाईँहरूले गरिदिनु भयो भने, आज नै गरिदिनु भयो भने राम्रो हुन्छ। किनभने तपाईँहरू हाम्रो भातृ सङ्गठन भइसकिसकेपछि है, तपाईँहरूले आज ब्यानरमै तपाईँहरूले हाम्रो यो फ्ल्यागकै अगाडि बोल्दाखेरि पनि केही त्यस्तो अप्ठ्यारो नपर्ला है। त्यो कारणले तपाईँहरूले अहिले नै गरिदिनु भयो भने आजै सबै भिडियोहरू निस्क्यो भने राम्रो हुन्छ होला जस्तो मलाई लाग्दछ है।